धन्यवाद। म आज यस विषयमा बोल्न गइरहेको छु भने यो कालापानी र लिम्पियाधुरा भन्ने नेपाल जस पहिला भारतले कब्जा गरेको थियो त्यो अहिले त फिर्ता आयो, तर पनि पहिला केही मस्तै भूमि जो भारतले कब्जा गरेको थियो त्यो भूमि हामीलाई फिर्ता चाहियो। यदि त्यो भूमि हामीलाई फिर्ता आएन भने हामी चुप बस्नेवाला छैनौँ। हामी अहिले बच्चा छौँ, तर हामी भविष्यमा गएर ठुला हुनेछौँ। हामी नेपाल सरकारलाई के भन्छौँ भने जो भारतले पहिला नेपालको भूमि कब्जा गरेको थियो त्यो भूमि हामीलाई फिर्ता जसरी पनि चाहिन्छ। यदि त्यो भूमि फिर्ता भएन भने नेपाल एकदम सानो राज्य जस्तै देखिन्छ। पहिला त्यो भूमि हुँदा नेपाल एकदमै ठुलो राज्य थियो, तर हाम्रो देशका राजा पृथ्वीनारायण शाहले दुःख गरी गरी एकीकरण गरेको त्यो राज्य भारतले लग्दा पृथ्वीनारायण शाहको मन कस्तो भयो होला, तर हाम्रो मन पनि कस्तो भयो होला। अहिलेको नेपाल सरकार कस्तो छ भने आफू प्रधानमन्त्री भएर देशको नक्सा काटेर केक खाने जस्तो हाम्रो प्रधानमन्त्री छन्। त्यस्तो प्रधानमन्त्री हामीलाई चाहिँदैन। तर हाम्रो देशको सबै नेताहरू मिलौँ, यो पार्टी त्यो पार्टी भनेर हामी कहिले झैझगडा नगरौँ र हामी नेपाली जनता पनि मिलौँ। जातीय तथा छुवाछुतको कुरा लिएर देशलाई खोक्रो पार्ने कुरा नगरौँ। र हाम्रो नेताहरू म यो पार्टी यो पार्टी ठुलो त्यो पार्टी ठुलो भनेर कहिले कुर्ची हानाहान, कहिले सांसद भवनमा गएर कुर्ची हानाहान जस्तो काम चाहिँ नगरौँ। कोरोना भाइरसको सङ्क्रमणबाट हामी बच्नका लागि हामीले सधैँ मास्क प्रयोग गरौँ। हामी कसैसँग मास्क प्रयोग गर्दा यस्तो डक्टर मास्क प्रयोग कहिले नगरौँ, जसले गर्दा डक्टरलाई नै हानि हुन सक्छ। यदि हामीले डक्टर मास्क प्रयोग गर्यो भने त्यो डक्टर मास्क डक्टरलाई चाहिँ पुग्दैन भने हामीले किन प्रयोग गर्ने? हामी बिरामी भएपछि त डक्टरले नै चेक गर्ने हो नि। तर हामीले त्यो डक्टर मास्क कहिले प्रयोग नगरौँ। उता थ्री लेयरको यस्तो थ्री लेयरको भएको मास्क आउँछ, हो त्यस्तो मास्क प्रयोग गरौँ। र हामी कसैसँग हात मिलाउने नगरौँ। यदि हामीले हात नमिलाएर आफूले नमस्ते गऱ्यौँ भने जसले गर्दा हामी कोरोनाबाट नि बच्न सकिन्छ र नेपालको संस्कृति पनि जोगिन सक्छ। त्यसैले हामीले कसैसँग ह्यान्डसेक नगरौँ। हामीले 3-4 चोटि हात साबुन पानीले मिची मिची हात धौ, जसले गर्दा कोरोनाबाट बच्न सकिन्छ। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।